आज आएर यस्तो गराउनु पर्ने दिन पनि आयो क्या साथीहरू।
पैसा के उडाउँदै हिँड्ने, छ भन्दैमा फाल्दै हिँड्ने। यो चाहिँ हाम्रो 90 पिस।
गणेश आएर चाहिँ यो कुनामा बसेको थियो अरे कि त्यति बेलामा।
कसैले हाम्रो कम्प्लेनै नलिने भयो के, यसको लागि के गर्ने होला, कस्तो गर्ने होला, केही थाहा छैन। मान्छे कुन तनावमा हुन्छ, के तनावमा हुन्छ, एभ्रिथिङ भ्यू भ्यू भ्यू। टुबाबाट किन पलाइन्न त? किनकि बाउबाजेले जोडेको हुन्थ्यो भने त ठेलाबाट पठाइन्थ्यो नि त। हामीले लास्ट अन्तिम एक्सन भनेको चाहिँ यही लिइरहेको छौँ।
हामीलाई थाहा छ नि त के गरेर आएको छौँ, कसरी आएको छौँ भनेर। कि युट्युब चलाउँछ भन्दैमा कि हामीसँग लाखौँ लाख मुठा मुठा हुन्छ र भनेको कि।
यसो छाती छामी हेर्छु चर्किला जस्तो मुटु।
साथीहरू यहाँ हेर्नुहोस् है, हामीले नेपालमा पनि भिडियो बनाउँदाखेरि कौवा कराइरहेको थियो गणेशको विषयमा। यहाँ पनि हामीलाई कौवाले पछि छोडेको छैन कि, केही न केही इसारा दिन खोजेको।
ए अहिले पनि हेर्नु न,
कौवा कराउनुको मतलब तपाईँहरूले हामीलाई सिकाउनुहोस् है, हामी एकदम तकलिफमा छौँ। कौवाले पनि धेरै बोलिरहेको क्या हामीसँग।
हिजो अस्तितिर आएन नि कौवा, देख्नुभएको थियो?
फेरि हामी जता जान्छौँ त्यता फेरि कराइरहन् फेरि।
अँ आएन। अहिले फेरि गणेशको विषयमा धेरै अब हिजो अस्तिको भिडियोहरू कस्तो भइरहेछ नि त, अनि खबरहरू पनि हामीले कस्तो कस्तो सुनिरहेछौँ, अनि अहिले आएर कौवा पनि कराइरहेछ, यता हेरेर कराइरहेको बेबी हेर्नु नि त्यहाँ।
यसको मुख हेर्नु, कोठा हामीहरू यतातिर छ, मुख यतातिर गराउँछ। के हो कि साथीहरू यो भन्नुहोस् है तपाईँहरूले, हाम्रो कोठा यतातिर छ, यतातिर फर्किन्छ क्या।
कौवा भनेको भगवान्को रूप हो रे के, कौवाले केही न केही खबरहरू लिएर आएको हुन्छ अरे के, धपाइदिए केटाकेटीले।
कहाँ छ केटाकेटीले धपाइदिए, कहाँ पो छ अब, कुन अवस्थामा उनीहरू त देखेका होला नि त। कस्तो अप्ठ्यारो हो।
के गर्ने के गर्ने भयो साथीहरू, हामी त पागल जस्तै हुनु भेट्छ कि अब त। कहाँ जाने के गर्ने केही दिमागमै आएको छैन कि। कति दिन फोटो देखाउँदै हिँड्दै गर्ने मान्छेहरूलाई के गर्ने के गर्ने के,
अब नरौ,
रुन मात्रै मन लाग्छ साथीहरू। अलिकति सोचियो सोच्यो यताउता गऱ्यो भने होइन।
आफ्नो मान्छे भनेर पठाएको थियौँ नि त हामीले त, आफ्नो मान्छेले त्यसरी टर्चर देला भनेर के थाहा भयो त? नत्र भने त हजारौँ ठाउँमा पठाउन सक्थ्यौँ त हामीले, अप्सनहरू धेरै थिएन त।
अनि त्यति बेलै
हामीले नसकेर त आफ्नो मान्छेसँग पठाएको हो नि त।
पहिले त्यति बेला गणेश हराउने बेलै तपाईँहरूले कति भन्नुभयो कि तपाईँहरूले यति महिनासम्म बस्नुभयो भनेर भन्नुभयो नि होइन। हामीले भनेको साथीहरू उताबाट हामी झट्टै आउन पनि सकेनौँ, किनकि हामीसँग अवस्था कमजोर थियो। त्यति बेलै हामीले बाइक साइक किनेर हामीसँग जिरो ब्यालेन्स थियो कि। अनि त्यति बेला हामीले के भनेको थियौँ कि हामी अहिले आउन सक्दैनौँ होइन, तिमीहरूले त्यहाँबाट रिपोर्ट देऊ, पुलिस रिपोर्ट देऊ, तिमीहरूले देखेको मान्छे, तिमीहरू त्यहाँको मान्छे भन्ने बेला उनीहरूले भने यहाँ पुलिसले चाहिँ वास्ता गर्दैन नेपालीलाई, अनि हामी नेपाली त यहाँ कुकुरको मोतो मर्ने वास्ता गर्दैन भनेर उनीहरूले भनिसकेपछि हामी स्टप भएको के।
पुलिस रिपोर्ट।
अब पुलिसले गर्दैन भनेपछि हामीले कसरी उहाँबाट भन्ने त, यहाँ बसेको मान्छेलाई थाहा होला त्यो कुरा।
हामी नै जानुपर्छ भनेर चाहिँ हामीले पैसा अरेन्ज गर्न लाग्यौँ। त्यति बेलामा चाहिँ जसो तसो गरेर कहीँ कतै गरेर चाहिँ पैसा अरेन्ज गर्न थाल्यौँ। तपाईँहरूले भन्न त सजिलो छ, ए सुन जोडेका छन्, धन सम्पत्ति जोडेका छन्, त्यही सुन राखेर आएको छौँ।
सजिलो छ, त्यही सुन राखेर आएको छौँ साथीहरू हामी यहाँ। हामीलाई थाहा छ नि त के गरेर आएको छौँ, कसरी आएको छौँ भनेर। कि युट्युब चलाउँछ भन्दैमा कि हामीसँग लाखौँ लाख मुठा मुठा हुन्छ र भनेको कि। हाम्रो मान्छे हामीले त्यति बेला खोजेको भए त्यो हुन्थ्यो भन्ने त हामीलाई पनि लाग्छ नि त। नसकेपछि के गर्ने, तपाईँहरूले भन्न मात्रै सजिलो हुन्छ।
मान्छेकोमा के बितिरहेको हुन्छ, कस्तो बितिरहेको हुन्छ त्यो हामीलाई थाहा छ नि त। हामीले त यहाँ आफ्नो मान्छे छ भनेर विश्वासका साथमा पठाएको थियौँ नि त। आफ्नो मान्छेले नै त्यस्तै गरिसकेपछि हामी त सबैबाट ठोक्किएको मान्छे हो क्या। इभन तपाईँहरूले पनि त्यस्तै गरेपछि हामीलाई कस्तो लाग्छ होला बेबी भन त?
अचेलको भिडियोमा पनि गरिराख्नु भएको छ कि तपाईँहरूले ढिलो भयो अरे खोज्न अरे, अनि एयरपोर्टमा सुतेको भिडियोमा नाटक गर्ने अरे, भ्युजको लागि गर्ने अरे। त्यो राति हामीले होटेलमा पनि जान खोजेको थियौँ कि एयरपोर्टमा त्यसरी बस्ने बेलामा। होटेलमा के भन्यो कि होटेलमा झन् 12:30 बजे राति राति जाने बेला झन् 3-4 हजार भन्दो रहेछ। ट्याक्सीले लग्नै त्यहाँ 2-3 हजार भनेर भन्यो होटेलसम्म, 5-6 हजार त्यहीँ गइहाल्यो भारू।
5-6 हजार त्यहीँ गइहाल्यो।
हामीले त्यो होटेलमा एक रातमा किन त्यति खर्च गर्ने, बरु यहीँ भुइँमै भए पनि सुतौँ, त्यो पैसाले हामीलाई यताउता गर्न काम लाग्छ भनेर पो हामीले त्यसरी बसेको त त्यहाँ।
त्यो नाटक गर्न देखाउनलाई बसेको होइन नि त, बस हामीलाई माया गर्ने मान्छेहरूलाई चाहिँ अपडेट दिनको लागि बसेको हो कि, देखाएको हो कि त्यो।
भ्युजको लागि गऱ्यो अरे, यो गऱ्यो अरे, त्यसपछि गणेश पनि हराएको भ्युजको लागि हो, सबै कुरा भ्युजकै लागि हुन्छ भनेको के।
त्यही भएर साथीहरू अब कौवा यसरी कराइरहेको थियो, हजुरहरूलाई पनि देखाऊँ। यो चाहिँ अपडेट हो कि, अपडेट के भन्छ त, हाम्रो लाइफमा के भइरहेको छ त, कस्तो भइरहेको छ, त्यो सबै कुराहरूको अपडेट दिन खोजेको हो कि। अब कौवा करायो, यो पनि भ्यू,
यो कौवालाई नै हामीले ल्याएर कराउनु पठाएको।
कौवालाई पनि ल्याएर कराउन पठायौँ हामीले होइन।
मान्छे कस्तो छ, के छ, कसरी आइरहेछ, के गरेछ, त्यो कुरा बुझ्नु छैन होइन। मान्छेले लगायो खायो भन्दैमा सधैँभरि त्योसँग लाखौँ लाख पैसा हुन्न नि त साथीहरू।
वास्तवमा भन्नुपर्दा हामी जस्तो दुखी गरिबले एक्कासी केही कुराहरू नयाँ नयाँ गर्न थाल्यौँ भनेपछि हामीले भनेको त्यो देखाएको हुन्छ क्या। किनकि हामीलाई मान्छेले भन्छन् कि टुपाबाट पलाएको, किनकि बाउबाजीले त जमाउन सकेनन्, बाउबाजीले त जोड्न सकेनन्, बाउबाजीले केवल हामीलाई मात्र जन्म दिए। जन्म दिनु पनि त्यो त हामीलाई ठुलो लाग्छ साथीहरू, जन्म मात्रै दिए नि त्यो त हामीलाई ठुलो लाग्छ।
यदि जन्म दिन्थेनन् भने त हामी नै रहन्थेनौँ नि त। जन्म दिनु नै सबभन्दा ठुलो कुरो। उनीहरूले हामीलाई धन सम्पत्ति नदिउन्, पढाइ लेखाइ गराउन नसकुन्, सबै कुराहरू हजुरहरूको जस्तै फेसिलिटीमा राख्न नसकुन्, गर्न नसकुन्, तर पनि हामीले यो आँट गर्छौँ कि हामीले आफै नै केही न केही गर्छौँ है। हामी छौँ त, बाउबाजेले हामीलाई जन्म दिए, हुर्काए, बढाए, यत्रो ठुलो बनाए भनेर हामीले त्यो आँटका साथमा हिँड्छौँ कि अब हाम्रो पालो गर्ने। अब हामीले गर्दाखेरि टुप्पाबाट पलाउँछौँ भने टुप्पाबाटै पलाएको सही के? टुप्पाबाट किन पलाइन्न त? किनकि बाउबाजेले जोडेको हुन्थ्यो भने त ठेलाबाट पलाइन्थ्यो नि त, जराबाट पलाइन्थ्यो नि त। अब मैले एक्लै गरिरहेको छु, मेरो बुढीले एक्लै गरिरहेको छ, यो सबै कुराहरू नयाँ नयाँ भइरहेको छ हाम्रो जीवनमा। यो सबै कुराहरू गर्दाखेरि त हामी त टुप्पैबाट पलाएको त। तर टुप्पाबाट पलाए पनि जमिनमा छ क्या हाम्रो सोच भनेको। दिमाग आउट गरेछ। मान्छे कुन तनावमा हुन्छ, के तनावमा हुन्छ, everything view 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 बल्ल आउनु लाग्यो क्या हाम्रो, कि भ्यू यस्तो यस्तो तरिकाले आउनु लाग्यो कि मान्छेलाई हामीले भनेको छौँ, रिक्वेस्ट गरेको छौँ, तपाईँहरूले सक्नुहुन्छ भने एक सेयर गर्नु, दुई सेयर गर्नु, तपाईँहरूले हेरेको भरमा पनि कमेन्ट गरिदिनु, लाइक गरिदिनु, ताकि दुई चारजनामा अझ फैलिन्छ भनेर। नत्र भने हाम्रो कति नै भ्यू आउँथ्यो र। कन्टेन्ट त हामीले सधैँ दिएको होइन, एकचोटि भन्दा पनि हुन्न, दुईचोटि भन्दा पनि हुन्न। कति दिन बस्नुपर्ने त्यो पनि थाहा छैन, कता कता जानुपर्ने त्यो पनि थाहा छैन। पैसा के उडाउँदै हिँड्ने, ए छ भन्दैमा फाल्दै हिँड्ने। जहिले नेपालको पैसा कति हुन्छ क्या, त्यही पनि अझ भजाउँदाखेरि, सटाउँदाखेरि, एक्सचेन्ज गर्दाखेरि खाइदिन्छन् मान्छेले। हामी जस्तो मान्छेको त्यसरी हुन्छ? तिमीहरूले सोचे जस्तो हुन्छ? कति तनाव छ, कति के छ, कति कस्तो कस्तो छ, कसरी हिँडिरह होलान्, कतातिर हिँडिरह होलान्।
त्यत्रो हामीसँग पैसा युँ फाल्ने पैसा भएको भए त अहिले हामीले गणेशलाई खोज्नको लागि युँ मान्छे लगाउँथ्यौँ के, मिडिया लगाउँथ्यौँ, सारा कुराहरू लगाउँथ्यौँ, पैसा दिएर।
भिडियो बनाउँछ युट्युब छ भन्दैमा अहिले भर्खर तपाईँहरूले हेरेको भिडियोहरूमा मात्रै भ्यू आएको छ के। हो, त्यत्तिकै एभरेज भ्यू सधैँ हुन्थ्यो भने त हामी मान्छे पनि लगाउँथ्यौँ के। हाम्रो भ्यू कति छ पहिलाको भिडियोहरू हेर्नुहोस् न। यो भ्यू आयो भनेर हामी खुसी छैनौँ, जब मान्छे भेटिन्छ तब खुसी हुन्छौँ।
मान्छे हराएको भिडियोमा भ्यू आएको छ कि हामी कसरी खुसी हुने?
अनि यसमा हामी खुसी हुन सक्दैनौँ नि त।
भ्यू यति आयो पैसा कमाउँछौँ भन्ने।
यसमा त हामी यति कुराले मनचित्त बुझाउन सक्छौँ कि हजुरहरूले हेरिदिइराख्नु भएको छ, ताकि दुई चारजनालाई सेयर गरिदिइराख्नु भएको छ भनेर हामी यसरी खुसी भइरहेछौँ कि। तर त्यसरी खुसी भएनौँ कि ए भ्यू आयो अब त हामी खुसी, अब हामी पपुलर, अब हामी फेमस हुनु छैन कि। यसरी फेमस कोही मान्छे हराइ हराइ कोही पीडामा बसी भई भई फेमस हुनु छैन हामीलाई।
पागल बनाइसक्यो। नकर, मनमा नलिम भने पनि हुन्न, हग्दा पनि हुन्न, पाद्दा पनि हुन्न। एक त मान्छेको मन सानो भइरहेछ, कसरी चलिरह होला, कसरी के गरिरह होला।
अब त्यही हो होइन, आज पनि हामीहरू खोज्न जाँदैछौँ, कता कता जान्छौँ, के के गर्छौँ त्यो अब हाम्रो नसिबको कुरो। भेटिए ठिकै छ, नभेटिए पनि अब खोज्ने काम चाहिँ छोड्दैनौँ जबसम्म भेटिँदैन हो होइन। त्यही भएर तपाईँहरूले पनि अलिकति मन राख्ने कुरा गरिदिनुहोस् के, हिम्मत टुट्छ के यसरी। अनि त्यो कौवा किन गराइरहेको छ, हामीलाई कौवाहरूले पछ्याउनु, हरेक ठाउँमा गणेशको विषय लिँदाखेरि कौवाहरू हाम्रो पछि पछि आउनु, त्यो चाहिँ के हो भनेर चाहिँ तपाईँहरूले भनिदिनु होला है। अब यसलाई पनि कन्टेन्ट बनायो भन्नुहुन्छ भने thank you, content बनाएको छौँ, छापेछौँ, ए तेरै कारणले मात्रै आएको छ फेरि भ्यू। जसले यो भनेछ नि साथीहरू, उसकै कारणले, उसले त हामीलाई लाखौँ लाख भ्यू देखायो नि त, पैसा पनि लाखौँ लाख पठाएको छ हजुरहरू।
एयरपोर्टमा खाने, होटलमा 5 स्टार होटलमा बस्ने, त्यसले पैसा पठाएको थियो क्या हामीलाई, त्यही भएर किन खाएनौ किन बसेनौ होटलमा भनेर कमेन्ट गरिरह, त्यही भएर हो।
हो, त्यसले रिस उठ्यो क्या त्यो, किनकि उसले त
गणेशलाई खोज्न जा भनेर नि पैसा पठाएको थियो त्यसले हामीलाई नेपालमा, अनि हामी गएनौँ, ढिलो गऱ्यौँ हामीले, त्यही भएर उसलाई रिस उठ्यो।
हो त्यो त सही कुरा हो यो चाहिँ, बुझ्नुभयो नि।
त्यही हो।
तपाईँहरू जतिजनाले पनि माया गर्नुभएको छ, हेरिदिनु भएको छ, हजुरहरूलाई मनैदेखि सम्मान इज्जत होइन। अनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँहरूले हेर्नु भएको छ भने एक सेयर भए पनि गरिदिनु होला होइन। अब त्यति नै भन्न चाहन्छौँ। र यो नराम्रो भन्ने मान्छेलाई त केही नै गरेर सकिँदो रहेछ साथीहरू, केही गरेर सकिँदो रहेछ। आज चाहिँ हामीहरू चारजना जान लागेको छौँ होइन, त्यही भएर साँझ राति 10 बजीसम्म खोज्न सक्छौँ, त्यो हिसाबले चाहिँ हिँड्नुपर्छ कि भिडियो पनि हाल्नु पऱ्यो ताकि तपाईँहरूलाई पनि अपडेट जाओस् भनेर होइन।
कति धेरै आत्तिराख्नु भएको छ बिचरा।
अब त झन् यो कन्डिसनमा भिडियो आएन भने बिचरा उहाँहरू झन् आत्तिनुहुन्छ क्या,
झन् कति धेरै म्यासेज कमेन्टहरू आइरहेको हुन्छ, कति बेला 6 बज्ला र
नेपाली दुई बुढाबुढीको अपडेट आउला, उसको अपडेट आउला भनेर कति आत्तिनु भएको हुन्छ कि।
हामीलाई दिन काट्न मुस्किल भइरहेको छ भनेर आत्तिराख्नु भएको छ कि हामीलाई माया गर्ने हाम्रो युट्युब फ्यामिलीहरू। अनि त्यसको लागि हामीले नहाल्ने भिडियो।
अनि त्यही भएर भिडियो हालेर निक्लिनुपर्छ साथीहरू। राति अब सक्दै सक्दैनौँ, अलिकति एडिट गरेको हुन्छौँ, थकाइ लाएर उधुम भएको हुन्छ।
खुट्टा सुन्निरहेको छ, यी खुट्टामा यसरी दुई दुईटा कालो धागो, यी दुई दुईटा कालो धागो बाँधेर हिँड्नु परिरहेको कि, खुट्टा फर्केर हिँड्दा हिँड्दा दौ भएर कमजोर भएर सुन्निएर, त्यो त देख्दैन नि त मान्छेले।
बिहान मैले जे जस्तो कुराहरू भने कहीँ कतै गलत गरेछु भने त्यसको लागि म माफी चाहन्छु होइन। मेरो त्यस्तो इन्टेन्स होइन कि हजुरहरूको मन दुखाउने, मेरो केवल त्यो भन्ने मान्छेहरूलाई मात्रै मन दुखाउने थियो होइन। सो अहिले चाहिँ हामीहरूले कामसाम सबै सकिसकेको छौँ, अब फ्रिली भएर हामी चाहिँ बिन्दास पारामा हिँड्न सक्छौँ होइन। अनि साथीहरू आज चाहिँ नेपालको तिज रहेछ, तिज स्पेसल, तिज विशेष होइन। हाम्रो तिज त यस्तै नै भइहाल्यो साथीहरू होइन। अब यसरी नै बितिरहेको छ। अब सबै कुराहरू, सबै फ्यामिलीहरू सबै राम्रो भयो भने चाहिँ हरेक चाड हरेक दिन रमाइलो नै हुन्छ होइन। अहिले अब यस्तो अवस्था छ, त्यही भएर हामीलाई अब तिज लागोस् या नलागोस् कुनै मतलब छैन। तैपनि हजुरहरू सबैजना हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जतिजनाले पनि आज यो भिडियो तिजको दिनमा हेर्दै हुनुहुन्छ भने सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छौँ। अनि आशा छ हजुरहरू सबैजनाले तिज राम्रोसँग मनाउनु भयो होला, खुसी भएर आफ्नो परिवारसँग मनाउनु भयो होला होइन। अब ठिकै छ, योचोटिको तिज योचोटिको चाड मान्न नपाए पनि आगामी दिन आउने सालको चाडहरू चाहिँ हामी खुसीसँग मनाउने छौँ, यदि हाम्रो किस्मत, यदि हाम्रो भाग्य र सबै कुराले साथ दियो भने साथीहरू होइन। त्यही भएर हजुरहरूलाई चाहिँ वान्स अगेन के भन्न चाहन्छौँ त बेबी?
अब ह्याप्पी तिज मेरो सबैजना युट्युब फ्यामिलीलाई राम्रोसँग मनाउनु होला, राम्रोसँग बस्नु होला होइन। चाडपर्वको बेलामा आफ्नो धेरै सुरक्षा पनि गर्नु होला, त्यही पनि भन्न चाहन्छौँ हामी त।
यस, अनि आज चाहिँ हामीसँग यहाँ हिँड्दै हुनुहुन्छ हाम्रो फुपूको कान्छो भाइ।
निशान्तको कान्छो मामा के उहाँ आउनु भएको छ आज चाहिँ हामीसँग।
यस, ल उहाँले नै हो साथीहरू हाम्रो गणेश सरलाई खाना लगिदिने, आफ्नो पेट काटी काटी पनि गणेश सरलाई खुवाउने होइन। अब गणेश सरलाई खाना लगिदिँदा फेरि गाली पाउने उहाँ नै हो।
ल साथीहरू, हामी गाडीबाट पनि उत्रिसकेको छौँ होइन। यहाँबाट चाहिँ अलिकति 5 मिनट लाग्छ अरे। हामी चाहिँ खासमा आज पुलिस स्टेसन जाँदैछौँ साथीहरू होइन। अब यहाँ रिपोर्ट लेखाउनुहुन्छ कि हाम्रो भन्ने कुरा हो। पुलिस स्टेसन चाहिँ हिजो हामी जहाँ खोजिरहेको थियौँ नि पन्जिम, त्यही पन्जिमको ठाउँको पुलिस स्टेसनमा जाँदैछौँ हामी रिपोर्ट लेखाउनको लागि। हामी चाहिँ यति धेरै पुलिस स्टेसनहरू धाइरहेको छौँ साथीहरू, तर कसैले पनि हाम्रो रिपोर्ट लेखाइराख्नु भएको छैन के,
किन? किनकि ढिलो भयो।
ढिलो भयो भनेर के।
ढिलो भए पनि छिटो भयो भने लेखाउनु त लेखाउनु पर्ने हो।
तर कहाँ देखियो कहाँ देखियो, के भयो, कता छ, लास्ट टाइम कहाँ देखियो भन्ने कुरा हुँदो रहेछ नि त। त्यो हुनाले चाहिँ हाम्रो रिपोर्ट कसैले पनि लेखाइराख्नु भएको छैन। त्यो हाम्रो नम्बर, गणेशको फोटो त्यही खिचेर मात्र राख्नु भएको छ। उहाँहरू राउन्डरमा निस्केको बेला देख्छौँ कि कतैतिर, त्यसपछि हामीले हजुरहरूलाई भन्छौँ भनेर, तर रिपोर्ट चाहिँ कसैले लेखाएको छैन कि साथीहरू।
ठिकै छ, अब एकचोटि फेरि ट्राई गरौँ पुलिसको दरवाजामा ढकढक दिन।
अब यहाँ के हुन्छ अब
र अहिले चाहिँ हामीहरू पुलिस स्टेसनमा यहाँ बसेको थियौँ। अब यहाँ पनि त्यही नै कुरा भयो जुन कुरा हामीले तालीगाउँमा सुनेका थियौँ। तालीगाउँमा के भनेको थियो भनेपछि यहाँबाट जहाँ लास्ट टाइम देखेको थियो त्यहाँ जाऊ भन्यो होइन। त्यहाँबाट फेरि उहाँ साउथ डेमा जाऊ भन्छ। साउथ डे हिजो हामी जुन ठाउँ गएको थियौँ त्यो ठाउँमा जाऊ भनेर भन्छ। साउथ डेमा किन जाऊ भनेर भनेको भनेपछि उनीहरूले साउथ डेबाट समातेको थियो नि त उसलाई, अनि त्यसपछि त्यहाँबाट नै गुम भएको छ नि त, त्यसपछि तिमीहरूलाई मिलेको छैन नि त, त्यही भएर साउथ डेमा जाऊ भन्छ। साउथ डेको मान्छेले फेरि तालीगाउँमा जाऊ भन्छ। यहाँकोले उहाँ, उहाँकोले उहाँ, उहाँकोले उहाँ दगुर्दा दगुडाउँदा दगुडाउँदा साथीहरू आधा जिन्दगी त हाम्रो पुलिस स्टेसनै दगुडेर जाने भयो। कसैले हाम्रो कम्प्लेनै नलिने भयो के। यसको लागि के गर्ने होला, कस्तो गर्ने होला केही थाहा छैन। उनीहरूले आफै केस किन लिन खोजिरहेको छैनन् भनेपछि सायद यिनीहरूलाई आफैमा त्यो भार पर्छ नि त, यिनीहरूलाई त्यो हुन्छ नि त, बोझ पर्छ नि त कि मैले यो केस लिएँ भने हामीहरूले नै ह्यान्डल गर्नुपर्छ भन्ने लाग्छ होला नि त यिनीहरूलाई। त्यही भएर चाहिँ यिनीहरूले केस कसै कुनै पनि पुलिस स्टेसनले लिन मानिरहेको छैन, होइन बेबी?
के भने त्यो पुलिस स्टेसन नै लास्ट टाइम देखेको थियो नि त, त्यो भएर पो यिनीहरूलाई डर भएको हो कि जस्तो पनि लागिरहेको मलाई।
होइन, तालीगाउँको अनि तिनीहरूले फेरि तालीगाउँ किन पठाउँछन्, पन्जिम किन पठाउँछन्?
अनि किन
हिजो तिनीहरूले पन्जिम पठाएका हुन्। पन्जिम पठाएर हामीले पन्जिम पुलिस स्टेसन यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, त्यो पन्जिम पुलिस स्टेसन आयौँ अहिले हामी।
अनि यो पुलिस स्टेसनले के भन्छ कि तिमीहरूले आफूले देखेको पन्जिममा भनेर भन्छ। आफूले देखेको होइन, हामीले चाहिँ फोटो देखाउँदै खोजिरहेको छौँ भन्ने बेला अरूको विश्वास नमान। लास्ट टाइम उनीहरूले पुलिस स्टेसनमै देखेको भेटाएको त तिमीहरूसँग सबुत छ, अनि त्यहीँ नै जानुपर्छ लास्ट टाइम, किनकि देखेको त्यहीँ हो, अरूको भरमा हुँदैन भनेर भन्छ।
फेरि अब यति टाढाको सफर छ, त्यो 81-82 किलोमिटर छ बेबी, त्यति टाढा गएर फेरि तिनीहरूले एक्सेप्ट गर्दैनन् भने गाह्रो छ। फेरि ती तिनवटा गाडी फेरेर जानुपर्छ त्यहाँ।
के हो के हो, टाउको मात्र दुख्ने काम भइसक्यो। के हो के हो यो नियम कानुन?
साथीहरू हामीले लेटर लेख्नको लागि एक दुई ठाउँमा भन्यौँ होइन, तर उहाँ चाहिँ के भन्नुहुन्छ भनेपछि हामीले लेखेर हुँदैन, पुलिसको कुरा पुलिसले आफै नै कम्प्लेन लिनुपर्छ, पुलिसले आफै नै लेख्नुपर्छ, हामीले लेख्यो भने त्यो मान्यता हुँदैन, तपाईँहरूको पैसा मात्रै वेस्ट हुन्छ भनेर भन्नुहुन्छ होइन। अनि जहाँबाट हराएको त्यहीँ जानुहोस्, त्यही पुलिस थानामा जानुहोस्, त्यही पुलिस थानामा गएर भन्नुहोस् भनेर भन्छ। के हो के हो साथीहरू, बुझ्नै गाह्रो छ, कथा बुझ्नै गाह्रो छ, कथा एकदम घुमाइलो।
यही घुम्दा घुम्दा पुलिस स्टेसन धाउ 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 मान्छेलाई केही भइजाओस् अनि मतलब छैन। वहीँ पुलिस स्टेसन घुमाएको घुमाइ मान्छेलाई घुमाएको घुमाइ।
त्यही त आफै एक्सन लिने हो कि बेबी, त्यही त आफै खोज्न लाग्छु त म आत्तिएर।
आफै खोजेर पनि त काम छैन त बेबी, यत्रो सहरमा पुलिसबाट अलिकति केही हिन्ट्सहरू मिल्थ्यो कि उनीहरूको कामै यही हो भनेपछि
कम्प्लेन मात्रै लिइदिँदा के जान्थ्यो होला कि उनीहरूको, भन न। कम्प्लेन मात्रै लिइदिँदा के ल ठिक छ हामी लिइदिन्छौँ भन्दा के हुँदो हुन्छ होला कि। लास्ट टाइम त त्यहीँबाट साउडेमबाट त हो नि,
कम्प्लेन लग्नुभयो तपाईँहरूले के गर्नुभयो कस्तो गर्नुभयो भनेर फेरि टाउकोमा जान्छ नि त, त्यो भएर हो नि त।
कम्प्लेन नै दिएछैनौँ अहिलेसम्म भनेर भन्छन्। अझ सबैले भन्छन् कम्प्लेन दियो कि नै, जहाँ सोध्यो कम्प्लेन दियो कि नै भनेर सोध्छन् साथीहरू।
लग्नु पर्यो त।
अनि कम्प्लेन त कसै न कसैले त लग्नु पऱ्यो नि त। अब केही सिप्न लागेको कुरा ढोकर मेरो बुढा भन्नुहुन्थ्यो हाम्रो आमाहरूले होइन। अब केही सिप्न लागेपछि फेरि अब गर्दै फिर्दै घुम्दै फिर्दै यही बस पार्कमा। तर यहाँ चाहिँ किन आएको भनेपछि हाम्रो गणेश पहिला आउने बेलामा, सुरुमा गोवा आउने बेलामा चाहिँ हाम्रो विनायक अङ्कलले चाहिँ यहीँ रिसिभ गर्नुभएको, कुन ठाउँबाट रिसिभ गर्नुभएको छ के थाहा, त्यहीँ पो छ कि होइन। त्यही भएर एकचोटि हेर्न जाउँ साथीहरू। अब बाई मिस्टेक हुन पनि सक्छ नि त।
यहीँ त हो नि त, धेरैले देखिरहेछन् भनिरहेछन् नि त त्यसलाई। यही बस पार्कमा हो त्यो फर्स्ट टाइम आएको पनि, अनि यही बस पार्कमा धेरैले देखिरहेछन् पनि भनिरहेछन्। त्यही भएर यतै छ कि भनेर अब एकचोटि घुम्न पर्यो राउन्ड फेरि।
कहाँ हो अङ्कल? उयो अगाडि। ल होइन साथीहरू, यो लाइनमा चाहिँ हामीहरू आएको थिएनौँ है अहिलेसम्म, तर यो चाहिँ नयाँ लाइन पक्का हो नि अङ्कल यतै? अँ के भन्दै हुनुहुन्छ कि बिचरा, यहाँ अगाडि अगाडि हामी पछाडि पछाडि। यहाँ मोबाइल चार्ज लगाइरहेको थियो यहाँनिर यो पसलमा है साथीहरू। अब एकचोटि जाउँ है त।
साथीहरू गणेश आएर चाहिँ यो कुनामा बसेको थियो अरे कि त्यति बेलामा यहाँ आएर।
जति सोधे पनि कहीँ कतै उपाय केही नि लागिरहेको छैन होइन। हामी चाहिँ फोटो निकालेर ठाउँ ठाउँ चप्काइदिन्छौँ, भले बरु गाली खाए पनि खान्छौँ हामीले। यस्तो नै कि हरेक ठाउँमा लस्करै चप्काउने, एक ठाउँ एउटा, एक ठाउँ एउटा, एक ठाउँ एउटा गरेर चाहिँ त्यसरी चप्काउँछौँ। जहाँ हामी जान्छौँ त्यहाँनिर चाहिँ एउटा त्यो चाहिँ फोटो छोडेर जान्छौँ। अब के हुन्छ हेरौँ, अब फोटो सब खोजिरहेको छौँ अहिले चाहिँ हामीहरूले। साथीहरू अहिले चाहिँ हामीहरूले यहाँ गणेश सरको यस्तो बनाउन लागेको छौँ है। अब केही सिक्न लागेपछि के गर्नु त होइन, गाली खाए पनि चप्काउने, कसैलाई दिने होइन। त्यही भएर यहाँ बनाउँदैछौँ। थोडा और बडा बना देना उसको, ठिक है, मिसिङ करके। आज यसरी हिँडिरहेको छौँ हामीहरू। पुलिसले पनि केही रिस्पोन्स दिँदैन, अब आफैले त केही न केही एक्सनहरू लिनु पऱ्यो नि त होइन। त्यही भएर हामीले लास्ट अन्तिम एक्सन भनेको चाहिँ यही लिइरहेको छौँ। तर खोजी निदान कार्यक्रम चाहिँ निरन्तर हुनेछ साथीहरू, जबसम्म हामीले गणेश सरलाई भेटाउँदैनौँ। ल है त साथीहरू, हाम्रो प्रिन्ट चाहिँ आइसकेको छ। यो हाम्रो मिसिङ टेम्प्लेट। ल त साथीहरू, यही चाहिँ हामीले अब चिप्काउँदै हिँड्दै। ठीक है भैया, ओके डन। 10 बना दो अभी, 10 बना दो और बाँकी बाद में बना देना, ठीक है, जितना भी होता है। हामीलाई चाहिँ एकदम हतार छ साथीहरू, यहाँ धेरै टाइम वेस्ट भइसकेको छ क्या हाम्रो। के भयो के भयो, ठिक छ नि, यति भयो त होइन।
के नै यस्तो हेर्दा हेर्दा
यो दिन पनि यस्तो दिन पनि आउँदो रहेछ जिन्दगीमा,
हाँस्दा खेल्दा यताउता गर्दा गर्दा आज आएर यस्तो गराउनु पर्ने दिन पनि आयो क्या साथीहरू।
साह्रै नराम्रो लाग्छ अब यो सबै कुराहरू गर्दा,
के भन्ने के भन्ने।
इमोसनल नहो फेरि अब स्ट्रङ स्ट्रङ। लौ त साथीहरू, हामीले चाहिँ अहिले 10वटा बनाएको छौँ, 90वटा चाहिँ हामीले साँझ लिनेवाला छौँ होइन। त्यही भएर अब बनाइसकेको छौँ। अब के हुन्छ साथीहरू थाहा छैन, तर हाम्रो सक्दो प्रयास यही छ कि हामीले गणेश सरलाई सकेसम्म छिटो भेटौँ भनेर। अहिले चाहिँ यो 2-3वटा यतातिर बस पार्कतिर लगाउँछौँ, अरू कता कता हुन्छ त्यतातिर लगाउँछौँ। त्यसपछि हामी जानुपर्ने कता कता हो त्यतै जता जान्छौँ, जुन ठाउँ जान्छौँ एउटा छोडेर जान्छौँ साथीहरू। 100वटा प्रिन्ट छाप्न लगाएको छौँ, 800मा एउटालाई चाहिँ 10 रुपियाँ भनेको छ, हल्का 200 रुपियाँ डिस्काउन्ट गरेको थियो होइन। यो सही हो या गलत हो थाहा छैन, तर कलर प्रिन्ट हो साथीहरू यो चाहिँ, ताकि देखियो भने यो सर्ट यो टी सर्ट लगाएको यो सर्टको कलरहरू सबै थाहा होस् भनेर चाहिँ हामीले यस्तो खालको बनाएको छौँ। अब हामी चाहिँ रेडी छौँ फोटोहरू चिप्काउनको लागि साथीहरू। अब हामीले गर्नु केही सक्दैनौँ, कतिजनालाई सोधौँ के, मान्छेहरू पनि हुक्क भइसक्यो के। हामीले फोटो देखाउँदा देखाउँदा हिँड्दा हिँड्दा हामी पनि परेसान भइसक्यौँ। ल जाम त बेबी है। साथीहरू अब चाहिँ हामीले फेभिकोल पनि लिइसकेको छौँ है। यहाँको फोटो राख्यो बेबी।
अँ यहाँ राखेको छु। अब चाहिँ ऊ त्यो वालमा पनि लगाइदिन्छौँ साथीहरू एकचोटि।
साथीहरू हामीले चाहिँ यो फोटो लिइसकेपछि, फोटो लिएर हातमा हिँडिसकेपछि चाहिँ धेरैको नोटिस गइसकेको छ, तर यसले पनि अलिकति केही काम गर्ला जस्तो लागिरहेको छ मलाई होइन। धेरैजनाको नोटिस गइरहेको छ कि यतातिर हेरिराख्नु भएको छ, सोधिराख्नु भएको छ। उनीहरूसँग जानुभन्दा पनि उनीहरू हामीसँग आइरहेका छन् के।
अँ फोटोमा त्यो मिसिङ हेरेर थाहा पाउनु भयो नि त।
त साथीहरू अब चाहिँ सबैजना ड्युटी गर्ने मान्छेहरूसँग चाहिँ हामी हिँडिरहेको छौँ होइन। अब अङ्कलको पनि समय भइसकेको छ, हामी अङ्कललाई पठाइदिन्छौँ। हामी दुई बुढाबुढी मात्रै यहाँ बस्छौँ होइन, दुई बुढाबुढी मात्रै बसेर अब यो सबै कुराहरू चिप्काउँछौँ। यहाँ मेरो बुढी बिचरा आसमा। ल त अङ्कल छुटौँ है त, जानु होला।
साथीहरू, हामीले चाहिँ सकेसम्म सबै प्याम्पलेटहरू टाँसिदिने विचार गरेको छौँ यो बस पार्कमा होइन। 10वटामा 8वटा प्याम्पलेट चाहिँ टाँसिसकेको छौँ हामीले। अब 2वटा मात्रै प्याम्पलेट बाँकी रहेको छ। अब 2वटा प्याम्पलेट पनि हामी यो बस पार्कभित्र टाँस्छौँ। बस पार्क पनि यति ठुलो छ कि यहाँ मान्छेहरू सुत्न आउँछन्, हामीले हजुरहरूलाई देखाएको थियौँ होला होइन।
यहाँ मान्छेहरू आउँछन् होइन, यहाँ
हेर्नु यसरी मान्छेहरू आउँछन्, त्यही भएर चाहिँ यस्तो मान्छेहरूले कतैतिर देखि पो हाल्छन् कि भनेर।
यता यिनीहरू बसमा काट्नको लागि आउँछन् टिकट, अनि यतातिर टाँसिदिएपछि उनीहरूले यताबाट यतातिर हेर्छन् के।
मिसिङ मिसिङ सही हो। ल एउटा चिप्काइदिउँ अब यहाँ। 10वटामा चाहिँ 9वटा चप्कायौँ, तर एउटा चाहिँ राखेको छौँ। यो एउटाले पनि मान्छेहरूको नोटिस गइरहेको छ कि, हेरिरहनु भएको छ कि यस्तो मजाले हेरिरहनु भएको छ कि यो के भएको हो, को मान्छे रहेछ भनेर हेरिरहनु भएको छ कि मिसिङ लेखिसकेपछि सबैको नोटिस गइरहेको छ कि। त्यही भएर एउटा चाहिँ हामी यहाँ ब्याग अगाडि यसरी राखेर हिँड्छौँ होइन।
फेरि गणेश भगवान
एकचोटि प्रे गर न, बस एकछिन। साथीहरू, अन्त कतै बस्ने ठाउँ होस् या नहोस्, तर मन्दिरमा चाहिँ हुन्छ के। मन्दिरमा चाहिँ हामी पिसफुल भएर बस्न सक्छौँ के, अलिकति मन शान्त गर्न सक्छौँ के। त्यही भएर दुई बुढाबुढी अहिले मन्दिर आएको छौँ। यहाँ चाहिँ गणेश भगवानको मन्दिर रहेछ साथीहरू, त्यही भएर एकछिन यहाँ बसिरहेको छौँ। केही नभए पनि एक न एक दिन भगवान्ले पनि हाम्रो बोली सुन्लान् नि त। बेबी नरो है, फेरि स्ट्रङ हुने हो, त्यत्तिकै फेरि रोएर बसिरहेछ। नरो, स्ट्रङ हो, स्ट्रङ, नरो भयो। अब हरेक कुरामा सानसानो कुरामा रोएर हुन्छ, रोएर केही नि पाइँदैन के। रोएर पाउने भनेको आमा बाउसँग मात्रै हो, त्यो उमेर गइसक्यो हाम्रो रोएर पाउने उमेर, बुझ्यौ कि नै? रोएर केही पनि मिल्दैन संसारमा, त्यसैले हिम्मत गर। ल साथीहरू, यो चाहिँ हामीसँग लास्ट पिस थियो होइन। यो चाहिँ यहाँ चिप्काउनुको रिजन भनेको हामीले अस्ति राति चाहिँ यहीँ आएको थियौँ के होइन, गणेशलाई खोज्न। तपाईँहरूले देख्नुभयो होला यो खण्डर होइन, यही खण्डरमा हो हामीले गणेश सरलाई खोजेको।
यहाँ बसेको थियो भनेदेखि
यहाँ बसेको थियो भन्ने कुरा चाहिँ सुनेको थियौँ यहाँ, अब त्यही भएर हो। साथीहरू, दिनभरि यताउता गर्दा गर्दा थकाइ लाग्यो होइन, भोक पनि लाग्यो। यहाँ चाहिँ एकदम बेस्ट कुरा भनेको चाहिँ के रहेछ भनेपछि यो वडापाउ 20 रुपियाँमा मिल्छ साथीहरू एउटा होइन। यस्तो मिठो हुन्छ, पेट पनि भर्छ के, अनि टन्न पानी खानुपर्छ यसमा। यो चाहिँ हाम्रो 90 पिस, टोटल 90 है ना? ओके, प्लास्टिक मिलेगा क्या?
प्लास्टिकमा
और एक ये चीज़ भी कर सकते हैं क्या आप? इसको ना लेमिनेशन करना है, लेमिनेशन मालूम? लेमिनेशन करके ना, लेमिनेशन का इतना पीस ना वो मत काटना, रख देना, वो इधर टांगने का है और पानी में भी नहीं भीगेगा।
एक ही चाहिए।
हाँ एक ही चाहिए ब्याग पे टांगने के लिए। यहाँ राख्दाखेरि एकदम नोटिस भइरहेको छ कि हामी चाहिँ ब्याग यसरी सुल्टोमुखी बोकेर हिँड्छौँ नि त, त्यही भएर मान्छेहरू पुरा हेरिरहनु भएको छ कि यसो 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 गरेर हेर्नुहुन्छ कि। यस्तो बनाएको छौँ साथीहरू, यो चाहिँ पानीमा पनि भिज्ने भएन। अब हामी जताकतै हिँड्ने बेलामा यसरी लट्काएर हिँड्छौँ हामीले झुन्नाएर है त। यस्तो भयो भने अलिकति सबैको नजर यतातिर पर्छ, सबैले हेरिदिनु होला भनेर चाहिँ हामीले यस्तो बनाएको छौँ। अब कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले देख्नुभयो भने पनि हामीलाई चिन्नु पनि हुन्छ होला होइन, के हो भनेर सोध्छन्। अब मान्छे मिसिङ भयो भनेर भनेपछि सबैलाई नोटिस भइहाल्छ। ल त साथीहरू, अब दुई तिन ठाउँमा अरू पनि घुम्यौँ हामीहरू होइन। नयाँ ठाउँ थिएन, त्यही पुरानो ठाउँहरू थियो, त्यही भएर चाहिँ हामीले देखाएनौँ। अहिले चाहिँ हामी 8:30 बजीतिर यहाँ आएको छौँ, किनकि अब हामीमा एउटा जिम्मेवारी छ। जिम्मेवारी के भनेपछि दुई बुढाबुढी हामी जसकोमा बसिरहेको थियौँ देवेन्द्र भन्ने, उनी दुई बुढाबुढी चाहिँ आज नाइट ड्युटी परेको छ दुइटैको होइन। त्यही भएर उसको सानो छोरी छ, त्यही भएर उसको सानो छोरी हेरेर हामी यहाँ बस्नुपर्ने हुन्छ। र साथीहरू, आज चाहिँ हामी धेरै घुम्न नपाए पनि भोलिदेखि चाहिँ हामी सकेसम्म हामी जति सक्छौँ त्यति घुम्ने प्रयास गर्नेछौँ। यत्रो अहिले 3 दिन हुन लागिसक्यो साथीहरू, हामी हाड थाक परिसकेको छौँ कि शरीर पुरै गलेको छ कि होइन। भिडियो बनाऊ, खोज्न जाऊ, डुल हिँड, सबै कुराहरूले गर्दा हामीहरूको पुरा मेन्टल्ली हिसाबले फिजिकल्ली हिसाबले हामी पुरा थकित भइसकेको छौँ कि होइन। त्यही भएर अब सबै कामहरू पनि हेर्नु पऱ्यो, आफ्नो हेर्नु पऱ्यो, अरूको हेर्नु पऱ्यो, अरूलाई हेर्नु पऱ्यो होइन, आफ्नालाई हेर्नु पऱ्यो होइन, त्यो हिसाबले हिँड्नु परिरहेको छ। त्यही हो साथीहरू, अब हजुरहरूलाई लागेको राय प्रतिक्रियाहरूलाई चाहिँ कमेन्ट बक्समा राख्नु होला र अनि हजुरहरूले कसरी हेल्प गर्न सक्नुहुन्छ त्यो वेबाट चाहिँ हजुरहरूले हामीलाई हेल्प गरिदिनु होला र हजुरहरूले चाहिँ भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला है त। आज चाहिँ मेरो बुढी पुरै थकित छ बिचरा, टाउको दुखेछ भनिरहेको थियो एकदमै। अब के नै गर्न सकिन्छ त अब। आज पनि धेरै कुराहरू केही नै गर्न सकिएन साथीहरू।